पूर्व मन्त्री पूर्णा जोशीलाई पनि देखिरहेको छु मैले, एकीकृत समाजवादीका नेता हुनुहुन्छ उहाँ, सुदूरपश्चिम प्रदेश सरकारको पूर्व मन्त्री हुनुहुन्छ पूर्णा जोशीजी। तपाईँहरूको कुरा गर्दाखेरि पनि काठमाडौँतिर राजनीतिक सरगर्मी सुरु हुनासाथ प्रदेशतिर खलबली किन मच्चिन्छ होइन? यसै गरी 53 सङ्ख्याको प्रदेश सभामा 4 सिट हुने तपाईँहरूकै पार्टीलाई पनि मुख्यमन्त्री नै चाहियो भन्नुहुन्छ। हेर्दा चाहिँ भागबन्डा नेता व्यवस्थापन गर्ने भन्ने खालको कुरामा लागेको जस्तो जुन आरोप छ नि, त्यस्तै भाग खोज्ने बनाइराखेको त देखियो नि होइन गठबन्धनले?
हामी यति धेरै परनिर्भर सङ्घमुखी भएका छौँ कि सानोभन्दा सानो निर्णय पनि हामी गर्न सक्दैनौँ, प्रदेशमा गर्न सक्दैनौँ। यो पटकको दोस्रो कार्यकालको लागि मैले माननीय मुख्यमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरूलाई पनि भन्न चाहन्छु, ससानो निर्णयको लागि पनि यहाँहरू चाहिँ काठमाडौँ धाउनुहुन्छ र सिंहदरबारभित्र बस्नेहरूले यही खोजिराखेका हुन्। उहाँहरूले मनमनमा अहिले हाम्रा दलका नेताहरूले के चाहिराख्नु भएको छ भने उहाँहरूले एक प्रकारले महसुस पनि गर्नुभएको छ, यो सङ्घीयता त हामीले ल्याएको चिज होइन, यो त एउटा मधेस आन्दोलनले ल्याएको हो भन्ने किसिमको कुराहरू उहाँहरूले चाहिँ मनन गरिराख्नु भएको छ र यो घाँडो भएको छ उहाँहरूलाई। वास्तवमा भन्ने हो भने सङ्घीयता आफैमा चाहिँ यसले भ्रष्टाचार सिर्जना गरेको, यसैले कुशासन दिएको अथवा यसले चाहिँ जनताको सेवा गर्न नसकेको चाहिँ होइन, तर बनाइया छ यस्तो, हामी यस्तो बनिदिएका छौँ। त्यसैले गर्दाखेरि यसलाई अलिकति बढी जनमुखी बनाउनको लागि, यसलाई बढी क्रियाशील बनाउनको निमित्त कानुन निर्माण गर्न बाँकी कति छन् त्यो गर्नुपर्छ। यो कानुन निर्माण गर्ने कुराहरू मात्रै होइन, सरकारले जनतालाई डेलिभर दिने कुराहरूमा होइन। अस्ति भर्खरै बझाङमा एकजना सुत्केरी हुन नसकेर एकजना महिला मृत्यु भएको छ, कसैलाई पनि बिजाएको छैन कि भुइँमान्छेको व्यथा कसैलाई पनि कुनै सरकारलाई पनि दुखेको छैन।
हो,
मलाई चाहिँ दुख्थ्यो, मलाई दुख्थ्यो, मैले चाहिँ, म त टेस्टेड मान्छे पनि हो, मेरो कार्यकालमा के के भयो भनेर सोध्नुहुन्छ भने फर्र भनिदिन सक्छु, यो काल्पनिक कुराहरू होइन। त्यसैले गर्दाखेरि कानुन निर्माण गर्ने सवालहरूमा, जनतालाई सुशासन दिने सवालहरूमा, जनतालाई क्विक डेलिभरी दिने सवालहरूमा हामी संवेदनशील थियौँ, हामी जनताको मुख हेर्थ्यौँ। अहिले चाहिँ माथि सिंहदरबारको मुख हेर्ने, नेताको मुख बढी हेर्ने, बढी ताक्ने, कतै कारवाही परिन्छ कि, कतै हामीले चाहिँ माथि नेताले बोलेका कुराहरू संविधान विरोधी कुराहरू पनि हामीले चाहिँ त्यसलाई खण्डन गरिदियो भने मिडियामा अहिले आउनुहुन्न मान्यज्यूहरू प्रायः जस्तो होइन। आफूले गरेका एउटा हामीले चाहिँ औँला उठाउनुपर्छ, चाहे हामी कारवाही परेर किनारा किन नपरौँ, हामीले संविधानको मर्म, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावना विपरीतका कुराहरू कहीँ कतैबाट हुन्छन् भने त्यो कुराहरूको लागि खबरदारी गर्नुपर्छ।
हस् हस्।
बल्ल चाहिँ सङ्घीयता बच्छ, जोगिन्छ जस्तो लाग्छ मलाई।